छ त्यसको भाग्छ हृदयको काम सबै। हरि हरि। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते, भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। हरि हरि भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। 29औं अध्याय भागवत कुञ्जबाट कथासार। शरद ऋतुको टकटकी जुनले युक्त निशामा फुलभरि वनदेखि हरिलाई मायासँगले खेल्ने भयो मती। रसिलो वंशी फुक्नुभयो जब छाडी निज गृह कर्म यसै आए गोपीहरू तर कोही घरमै रोक्ता मरे कठै। पतिव्रताको धर्म बताई जाओ भन्ने पाई वचन गोपी प्रभुमा भन्छन् रोई शुष्क गराई स्वच्छ बदन। भइसक्यौँ सब दासी तिम्रा गर स्वीकृति प्रिय नत्र यही विरह अनलमा होमी देह भेटौँला प्रियलाई कहीँ। खेल्नुभयो अनि रम्य पुलिनमा गोपीसँगले वरिपरि प्रभुका सँगले मान बढायो हुनुभयो अन्तर्धान हरि, हुनुभयो अन्तर्धान हरि। 30औं अध्याय। कृष्ण लुकेमा व्यथित भई सब गोपी वन वन घुमी घुमी। कृष्ण लुकेमा व्यथित भई सब गोपी वन वन घुमी अति स्वच्छन प्रभुको पत्ता लहरा फल तुलसी मृग वृक्षप्रति। प्रभुको काली अबकवत सासुर शैशव लीला थिए जति ती सब अभिनय गर्दै गोपी प्रभुमै तन्मय भए अति। देखे प्रभुको शुभ पद चिन्ह बिच बिच स्त्रीको चिन्ह पनि क्षोभ भई अति शङ्का गर्दै वन वन खोज्दै हिँडे अनि हरिसँग जाने चाहिँ भन्छन् मान मिलेमा गर्व गरी हिँड्न सकिने प्रिय लैजाऊ अब जहाँ छ तिम्रो चित्त उही। चढत भनी प्रभु अन्तर्धान हुनुभयो भेटिन् सखी समाज प्रभु दर्शनको इच्छाले सब गोपी थाले गर्न विलाप। गोपी गीत जन्म्यो। 31औं अध्याय गोपी गीत दोस्रो। जयति तेऽधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हि। जयति तेऽधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हि। दयितदृश्यतां दीक्षुतावका त्वयि धृता सब त्वां विचिन्वते, त्वयि धृता सब त्वां विचिन्वते। जयति तेऽधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हि। दयितदृश्यतां कृष्ण दीक्षुतावका त्वयि धृता सब कृष्ण त्वं विचिन्वते। जयति तेऽधिकं जन्मना व्रज। खोजिरहेछौ तिम्रा दासी बाँची तिम्रै निम्ति प्रभो, सदा बचायौ आपतबाट आज कतातिर गयौ प्रभो। अभय दिने मृदु बाहुली ल्याई शिरमा राखी देऊ न प्रभो, हृदय जलन भो राखी पाऊ शीतल पारी देऊ न प्रभो। चरण कमलमा तृणहरू बिज्लानुहुन्छ यसैले चित्तभरङ्ग, जब फर्कन्छौ रजले केश ढाकी व्रजतिर बढ्छ उमङ्ग। हे हरि तिम्रो गति जानेर आयौँ छाडी बन्धुपति, जाउँ कहाँ अब जे गर्छौ प्रभु तिमी बिना कोही छैन गति, तिमी बिना कोही छैन गति। 32औं अध्याय। केही नलागी डाकै छाडी रोए गोपी दिन बनी, पाल्नुभयो हरि सखीहरूको सामु सुन्दर रूप बनी। पाई प्रियको सङ्ग समस्त सुख सागरमा डुबे अनि भन्छन् प्रभुको पद पक्रेर केही कुपिता तुल्य बनी। भन्छन् प्रभुको पद पक्रेर केही कुपिता तुल्य बनी। भज्नेलाई भज्छन् कोही कुनै नभज्नेलाई प्रभो, भज्नेलाई भज्दैनन् कोही को हुन् यिनमा श्रेष्ठ प्रभो। भगवान आज्ञा हुन्छ। भज्नेलाई स्वार्थी भज्दछ सन्त नभज्नेलाई पनि, भज्नेलाई पनि भज्दैन आत्मा राम र दुष्ट खुनी। भज्दिन भज्नेलाई पनि म त प्रेम बढाउन निम्ति अधिक, पाएको धन फेरि हराए जस्तो चिन्तित बन्छ गरिउ। तोडी आयौ सखी हो आज दुर्जर घरको सिक्री पनि, यसको बदला तिर्न म सक्दिन दिव्यै आयु मिले पनि।
तोडी आयौ सखियो आज दुर्जर घरको सिक्री पनि, यसको बदला तिर्न म सक्दिन दिव्यै आयु मिले पनि। 33औं अध्याय। विविध किसिमले नाची गाई प्रियका सँगमा मस्त बनी, गोपीले हरिलाई आफ्नै पारी खेले रास पनि। ऐना बिचको छाया साथ बालक खेले तुल्य हरि, गोपी जति थिए त्यतिले रूप खेल्नुभयो अति हर्ष छरी। पुछिदिनुभयो श्रम आफ्नै हातद्वारा हरिले स्नेह गरी, यमुना बिच गई खेल्नुभयो अनि पानी छ्यापा छ्याप गरी। पुष्पवृष्टि भो उत्री स्थलमा घुम्नुभयो वन यताउति, चिन्मय लीला भयो अपूर्व रोकी सौरत काम जिती। प्रात लागे ब्रजतिर गोपी प्रभु आज्ञाले मनै नभई, जो यो पढ्दछ सुन्दछ त्यसको भाग्छ हृदयको काम सबै, भाग्छ हृदयको काम सबै। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, गोविन्दम भज मूढमते। यो रासपञ्चाध्यायी भागवतको मुटु दशम स्कन्ध, पुराणहरूको बीचमा पुराण चूडामणिका रूपमा रहेको पुराण श्रीमद्भागवत महापुराण, जसमा स्कन्द पुराण र पद्म पुराण सबभन्दा विशाल ठुला ठुला पुराणहरूले महात्म्य दिएका छन्, सबले प्रशंसा गरेका छन् भागवत महापुराणको। र अब यो भागवत पुराणहरूको बीचमा पुराण चूडामणिका रूपमा रहेको छ। अब त्यसपछि भागवतको मुटु दशम स्कन्ध, दशम स्कन्धको मुटु फेरि रासपञ्चाध्यायी, रास पञ्चाध्यायीको पनि मुटु गोपी गीत मानिन्छ। यसरी यो रास पञ्चाध्यायीको कथा प्रस्तुत हुँदैछ। यो भागवतको मुटु हो, सर्वस्व हो। रासलीला भनेको भौतिक मिलन होइन, यो ब्रह्मसँगको मिलन हो। भौतिक दृष्टिले हेर्ने हो भने, शारीरिक दृष्टिले हेर्ने हो भने भगवान श्रीकृष्ण बालक अवस्थामा नै हुनुहुन्छ, जुन बेला रासलीला सम्पन्न भएको थियो। 29औं अध्याय। उनत्रिंशे तु कृष्णस्य श्रुत्वा गीतं सुविह्वलाः वृन्दावनं ययुर्गोप्यस्तत्रैवान्तर्दधौ हरिः। 29औं अध्यायमा कृष्णको कति गीतलाई सुनेर अत्यन्त विह्वल भएका गोपिनीहरू वृन्दावन गए। त्यसै वृन्दावनमा कृष्ण भगवान अन्तर्ध्यान हुनुभयो भन्ने प्रसङ्ग रहेको छ। श्री शुकदेवले भन्नुभयो, हे महाराज परीक्षित, सुन्दर शरद ऋतुको रात्रिमा योगमायाको आश्रय गरेर भगवान कृष्णले रमण गर्ने इच्छा गर्नुभयो। त्यस बखत चन्द्रमा उदाएर शान्त किरणहरूले पूर्व दिशाको मुखलाई लालिमाले रङ्ग लगाए जस्तो देखियो। लक्ष्मीको मुख जस्तो स्वच्छ चन्द्रमण्डलले पूर्णिमाको रात्रि स्वच्छ थियो। स्वच्छ चन्द्रमण्डल र चन्द्रमाका कोमल किरणले रङ्गिएको वृन्दावनलाई देखि कृष्णले स्त्रीहरूको मनहरण गर्ने गीत गाउनुभयो। प्रेम स्वरूप कन्दर्पलाई बढाउने गीत सुनेर कृष्णमा आसक्त भएका गोपिनीहरू पतिहरूले रोके पनि कृष्णको समीपमा गए। घरमा बसेका गोपिनीहरू पनि कृष्ण विरहको सन्तापले ध्यानको सुखले पाप र पुण्य क्षीण भई निर्गुण पद प्राप्त गरे, अर्थात् मुक्त भए। महाराज परीक्षितले भन्नुभयो, हे शुकदेव स्वामी, गोपिनीहरूले कृष्णलाई पति रूपले जाने, ब्रह्मरूपले जानेका थिएनन्, तिनीहरू कसरी मुक्त भए? श्री शुकदेवले भन्नुभयो, द्वेषभावले ध्यान गर्ने शिशुपाल, दन्तवक्त्र आदि राक्षसहरू पनि मुक्त भए भने प्रेम भावले भजन गर्ने गोपिनीहरू कसरी मुक्त नहोलान्? अवश्य पनि मुक्त हुन्छन्। वृन्दावनमा आएका गोपिनीहरूलाई कृष्णले भन्नुभयो, हे गोपिनीहरू हो, आफ्ना पति, बन्धु, पुत्र आदिलाई छोडेर राति यहाँ किन आएका छौ? यहाँ नबस। पतिको सेवा नै नारीहरूको परम धर्म हो। यस्तो आफूलाई मन नपर्ने वचन भगवान कृष्णले भनेको सुनि गोपिनीहरूले भने, हे प्रभु, हे कृष्ण, सबै परिवार धन सम्पत्ति छोडेर हजुरको चरण कमलको शरणमा प्राप्त भएका हामी दासीहरूको आशा पूर्ण गरिबक्सियोस्, हाम्रो दासीभाव स्वीकार गरिबक्सियोस्। यस्तो वचन भन्दै प्रार्थना गरे। त्यसपछि ती गोपिनीहरूका साथ वृन्दावनमा यमुनाका तीरमा विहार गर्दै कृष्ण भगवान ती गोपिनीहरूको अभिमान हरण गर्न अन्तर्ध्यान हुनुभयो। 30औं अध्याय। त्रिंशे विरह सन्तप्ता गोप्यः कृष्ण मगमार्गयन् तल्लीला अनुगायन्त्यो भ्रमन्ति स्म वनाद् वनौ। 30औं अध्यायमा विरह सन्तप्त गोपिनीहरूले कृष्ण भगवानलाई खोजे। भगवान कृष्णका लीलाहरू गाउँदै उनीहरू एउटा वनबाट अर्को वनमा भ्रमण गरे। श्री शुकदेवले भन्नुभयो, हे महाराज परीक्षित, एकाएक कृष्ण भगवान अन्तर्ध्यान भएपछि गोपिनीहरू भगवान कृष्णलाई नदेखी अत्यन्त व्याकुल भई विलाप गर्न लागे। कसैको पनि चित्त स्थिर भएन। सबै कृष्णको गीत, मन्दहास्य, अनुराग, मधुर वचनले चित्तहरण भएका हुँदा उनैका लीलाको अनुकरण गर्दै वन वनमा गएर कृष्णलाई खोज्न लागे। गोपिनीहरूले यताउता घुमी वृक्षलाई सोध्न थाले, हे प्रिय पिपल, हे सुन्दर वर, नन्दका पुत्र कृष्णले हामीलाई दासी बनाई हाम्रो चित्त हरण गरेका छन्, तिनलाई कतै लुकिरहेको देखेनौ? हे अशोक, हे पुन्नाग, हे चम्पा, हे मालती, गर्भलाई हरण गर्ने मधुर मुस्कान भएका हरिलाई तिमीले कतै देखेनौ? हे तुलसी, तिमीले तिम्रा प्यारा गोविन्दलाई कतै यता देखिनौ? यस प्रकारले सबै वृक्षहरूलाई सोधे। सबैसँग सोधी कृष्णको खोजी गरी उनैका लीलाको अनुकरण गर्न लागे। एउटा पुतना बनी, एउटी गोपिनी पुतना बनिन्, अर्की कृष्ण बनिन् र स्तनपान गर्न लागिन्। एउटी बालक भई रुन लागिन्, अर्की गाडा भई उफ्रन लागिन्। एउटी बकासुर बनिन्, एउटी त्यसलाई मार्न दौडिन्, एउटी बाँसुरी बजाउन लागिन्, अर्की त्यसको तारिफ गर्न लागिन्, अर्कीले त्यसको प्रशंसा गर्न लागिन्। एउटी गोवर्धन पर्वत बनिन्, अर्की कृष्ण बनिन् र गोवर्धन पर्वतलाई उठाइन्। गोपिनीहरूले यस प्रकार कृष्ण लीलाको अनुकरण गरे। यस्ता हिसाबसित खोज्दा खोज्दै केही अगाडि वज्र, अङ्कुश, कमलका चिन्हले अङ्कित भएको कृष्णचन्द्रको चरण चिन्ह देखे। अलिकति पर जाँदा कृष्णका साथमा गएकी एउटी गोपिनीको चरण चिन्हलाई वनमा देखेर भने, यी धन्य रहेछन्। यहाँ फुलहरू टिपेर कृष्णले यिनको केशमा श्रृङ्गार गरेकी छन्। यहाँ ती गोपी राधालाई काँधमा बोक्नु भएको रहेछ भगवान्ले। यसरी विचार गर्दै गोपिनीहरूले भने, अभिमान गर्ने राधालाई त्यहीँ छोडी कृष्ण अन्तर्ध्यान हुनुभयो र राधा विलाप गर्न लागिन्। त्यसै समयमा गोपिनीहरूले राधालाई देखेर तिनैका साथमा अन्धकारले व्याप्त भएको वनलाई त्याग गरी कृष्णको ध्यान कीर्तन गर्दै तन्मय भई यमुनाका तीरमा गएर एक स्वरले गुण गाई कृष्णको स्तुति गर्न थाले। त्यसमा यसैको कारणस्वरूप परिणामस्वरूप गोपी गीत जन्म्यो। 31औं अध्याय। एकत्रिंशे निराशास्ताः पुनस्तटं समागताः श्रीकृष्ण मनुगायन्त्यः समीहन्ते तदागमम्। 31औं अध्यायमा निराश भएका गोपिनीहरू फेरि यमुनाको तीरमा गए। त्यसपछि श्रीकृष्णको गान गर्दै उनैको आगमनलाई इच्छा गर्दछन्। हरि हरि। श्री शुकदेव भन्नुहुन्छ, हे महाराज परीक्षित, कृष्णको विरहमा व्याकुल भएका गोपिनीहरू यमुनाको तीरमा जम्मा भई भन्न लागे, हे प्रियतम, हजुरको जन्मले यो ब्रज सबैभन्दा ठुलो र सबैभन्दा शोभायमान भयो। हजुर यहाँ प्रकट हुँदा लक्ष्मीले पनि वास गर्न लागिन्। हे प्यारे, हेर्नुहोस्, हजुरकै निमित्त प्राण धारण गरी हजुरका दासीहरू हजुरलाई खोजिरहेका छन्। शरद ऋतुका जलाशयमा उत्पन्न कमल रूपी वक्षस्थलको शोभा हर्ने दृष्टिले हेर्नुहोस्। हे सुरतनाथ, हे वरद, शुल्क बिनाका दासी हामीलाई मार्ने हजुरको के वध हुँदैन? त्यसकारण हामीलाई नमार्नुहोस्। हे ऋषभ, विषले भरिएको जलदेखि, अघासुरदेखि, आँधीबेरीदेखि, वनको अग्निदेखि, वत्सासुरदेखि, व्योमासुरदेखि, अरू पनि अनेक भयदेखि हजुरले हामीलाई रक्षा गर्नुभयो। न खलु गोपिका नन्दनो भवान् अखिल देहिनाम् अन्तरात्मदृक् विखन सातितो विश्वगुप्तये सखौदयवान् सातुतां कुले। हे भगवान कृष्ण, हजुर यशोदा पुत्र मात्र हुनुहुन्न, सम्पूर्ण प्राणीहरूका अन्तरात्माका द्रष्टा हुनुहुन्छ। हे सखे, तपाईँले विश्वको रक्षाका निमित्त ब्रह्माको प्रार्थनाले यदुकुलमा जन्म लिनुभएको छ। जगतको रक्षा गर्न अवतार लिएका हजुरले सबैको दुःख हरण गर्दै मुखकमललाई देखाएर हाम्रो इच्छा पूर्ण गर्नुहोस्। हजुरका मधुर वाणीले मोहित भएका दासीलाई अधरामृत पान गराई बचाउनुहोस्। हजुरलाई नदेख्दा एक क्षण पनि युग समान हुन्छ। आफ्नो पति पुत्र आदिलाई छोडेर आएका हामीलाई कसरी त्याग गरी बक्सिन्छ? सुकुमार हजुरका चरण कमललाई हृदयमा धारण गर्दछौँ। कोमल पाउले वनमा कसरी हिँड्नुहुन्छ? अब दया राखी आफूले पनि यस्तो कष्ट नभोग्नुहोस्, हामीलाई पनि नभोगाउनुहोस्। हरि हरि। 32औं अध्याय। द्वाविंशे विरह वाणी संक्लिन्न हृदय हरि तत्रा विभूर्य गोपीस्ता बोधयामास मानयन्। 32औं अध्यायमा विरहवाणीले हृदय भिजेका हरिले त्यहाँ प्रकट भएर ती गोपिनीहरूलाई सम्मान गर्दै बुझाउनुभयो। श्री शुकदेव भन्नुहुन्छ, हे महाराज परीक्षित, यस प्रकारले गोपिनीहरूले विरह गीत गाई रुँदै स्तुति गरेपछि कृपा गरी भगवान कृष्ण प्रकट हुनुभयो। कृष्णलाई देखेर आत्मबल बढेका गोपिनीहरूले प्रेमले कृष्णको स्तुति गरे। कसैले कृष्णको हात समाते, कसैले हातलाई काँधमा राखे, कसैले कृष्णले खाएको पान खाए, कसैले चरण कमललाई दबाई आफ्नो छातीमा राखे, भने कसैले कृष्णको ध्यान गरेर आँखा बन्द गरे। कृष्णको दर्शनले गोपिनीहरूले विरहको सन्तापलाई त्यागिदिए। गोपिनीहरूका बीचमा कृष्ण भगवान अत्यन्त शोभायमान देखिनुभयो। त्यसपछि कृष्ण भगवान प्रसन्न चित्त गराई सबै गोपिनीहरूलाई लिएर यमुनाका तीरमा जानुभयो। सत्कार गरी काखमा राखेका कृष्णका पाउलाई कोमल हातले दाब्दै केही रिसाए झैँ गरी गोपिनीहरूले भन्न लागे, हे प्रिय, कुनै पुरुष भजनेलाई भज्दछन्, कुनै नभज्नेलाई भज्दछन् र कुनै भज्ने नभज्ने दुवैलाई भज्दैनन्। यसरी गोपिनीहरूले सोधेपछि कृष्ण भन्नुहुन्छ, हे प्यारा सुन्दरी हो, परस्परमा भज्ने स्वार्थी हुन्, नभज्नेलाई पनि भज्ने दयालु हुन्। मेरा निमित्त पति पुत्र र बान्धव त्यागेका तिमीहरूको प्रेम प्राप्त गर्न र प्रेम वाणी सुन्नका निमित्त म अन्तर्ध्यान भएँ। प्रिय प्रिय ममा द्वेष बुद्धि त्याग गर। यस्तो प्रिय वचनद्वारा कृष्णले गोपिनीहरूलाई आनन्द दिनुभयो। 33औं अध्याय, यो 33औं अध्यायमा महारासको वर्णन छ। त्रयस्त्रिंशे ततो गोपी समूह मध्यगो हरि गोपिस्ता रमयामास रासलीला महोत्सवै। 33औं अध्यायमा भगवान कृष्ण गोपिनीको समूहका बीचमा गई रासलीलाको महोत्सवद्वारा ती गोपिनीहरूलाई रमण गर्नुभयो भन्ने प्रसङ्ग रहेको छ। श्री शुकदेव स्वामी भन्नुहुन्छ, हे महाराज परीक्षित, यस प्रकार भगवान कृष्णका मधुर वचन सुनि गोपिनीहरूले विरहको तापलाई त्याग गरे। त्यसपछि भगवान कृष्णले परस्परमा बाहु समातेका गोपिनीहरूका साथ रासक्रीडा आरम्भ गर्नुभयो। परस्परमा हात समातेका गोपिनीहरूका समूहमा दुई दुई गोपिनीका बीचमा एक एक रूपले प्रवेश गरी दुवै गोपिनीका काँधमा हात राखी रासक्रीडा गर्न कृष्ण भगवान प्रवृत्त हुनुभयो। अङ्गना मङ्गना मन्तरे माधवो माधवं माधवं चान्तरेणाङ्गना इत्तमा कल्पिते मण्डले मध्यगः सञ्जगौ वेणुना देवकी नन्दनः। दुई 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 गोपिनीका बीचमा कृष्ण, दुई दुई कृष्णका बीचमा गोपिनी, यसरी कल्पना गरिएको रासमण्डलका माझमा बसी देवकी पुत्र कृष्णले मुरली बजाई गीत गाउनुभयो। रासलीला प्रारम्भ भयो। देवताका बाजाहरू बजे, आकाशबाट फुलको वर्षा भयो। रासमण्डलभित्र कृष्णसहितका गोपिनीहरूका बाला कल्ली नुपुर पाउजेबहरूको शब्दले मनोहर पाउ राख्नु, हात चलाउनु, आँखी भौँको विलास गर्नु, कुण्डल हल्लाउनु आदि क्रियाका साथ गीत गाउँदै नाच्ने ती गोपिनीहरूका माझमा बिजुलीका माझमा कालो मेघको समूह झैँ अत्यन्त शोभायमान हुनुभयो भगवान श्रीकृष्ण। यसरी रासमा नाच्दा सबै गोपिनीहरू थाके। त्यसपछि कृष्णको हात समाउने, स्पर्श आदि गर्ने गोपिनीहरूलाई कृष्ण भगवानले आलिङ्गन, हात स्पर्श, विलास, हाँस्नु आदि क्रियाले सुखी बनाइएका गोपिनीहरूलाई देखेर अप्सराहरू पनि मोहित भए। त्यसपछि यमुनाको जलमा प्रवेश गरेर गोपिनीहरूका साथ जलक्रीडा गर्नुभयो भगवानले। भगवान यमुनाको बगैँचामा विहार गर्नुभयो। परीक्षितले सोधे, हे गुरुदेव, धर्मस्थापनाका निमित्त अवतार लिएका कृष्ण भगवानले कसरी परस्त्रीहरूका साथ रमण गर्नुभयो? श्री शुकदेवले भन्नुभयो, हे राजन, सर्वभक्षी अग्निको जस्तै तेजस्वी पुरुषको कुनै पनि कर्म दोषका निमित्त हुँदैन। अरू सानातिना पुरुषले तेजस्वी पुरुषले झैँ आचरण गर्न हुँदैन। कृष्णको मायाले मोहित भएका ब्रजवासीहरूले ती गोपिनीहरूलाई द्वेष गरेनन्। यस प्रकारसित रमण गरेर रातको अन्तमा सबै गोपिनीहरू आफ्नो घर फर्केर गए। यो हरिको लीला कीर्तन गर्ने प्राणीले भक्ति प्राप्त गर्दछ र संसारबाट मुक्त हुन्छ। जय जय श्री राधे श्याम, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। श्रीमद्भागवतको मुटु दशम स्कन्ध, दशम स्कन्धको मुटु रासपञ्चाध्यायी, रासपञ्चाध्यायीको मुटु गोपी गीत। गोपी गीत जस्तो गीत कुनै छैन भनिन्छ। भागवतमा पाँचवटा सुन्दर गीतहरू छन्। 21औं अध्यायमा वेणु गीत छ, 31औं अध्यायमा गोपी गीत छ, 35औं अध्यायमा युगल गीत छ, 47औं अध्यायमा भ्रमर गीत छ, 90औं अध्यायमा महिषी गीतहरू छन्। यी महिषी गीत छ। यी पाँचवटै गीतहरू भागवतको श्रीमद्भागवत महापुराणको दशम स्कन्धमा रहेका छन्। यस्ता गीत अरू पनि धेरै छन्, तर यी विशेष विशिष्ट किसिमका गीत भए। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं नेयं सज्जन सङ्गे चित्तं देयं दीनजनाय च वित्तम्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, कृष्ण कृष्ण राधे राधे। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। मेरे नंद नंदन मेरे नंद नंदन, अपना बना लो मोहि मेरे नंद नंदन, अपना बना ले मोहि मेरे नंद नंदन, मेरे नंद नंदन मेरे नंद नंदन, अपना बना ले मोहि मेरे नंद नंदन। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। पति राघव राजा राम, पतित पावन सीताराम, सीताराम जय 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 सीताराम। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। रघुपति राघव राजा राम, पतित पावन सीताराम, सीताराम जय सीताराम, सीताराम जय सीताराम, सीताराम जय सीताराम, ताराम जय सीताराम। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय, जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। गंगाधराय शिव गंगाधराय, गंगाधराय शिव गङ्गाधराय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
डोले डोलेश्वराय शिव डोलेश्वराय डोलेश्वराय शिव डोलेश्वराय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। कुशेश्वराय शिव कुशेश्वराय कुशेश्वराय शिव कुशेश्वराय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। विश्वेश्वराय शिव विश्वेश्वराय विश्वेश्वराय शिव विश्वेश्वराय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। डोलेश्वराय शिव डोलेश्वराय लेश्वराय शिव डोलेश्वराय हर हर भोले नमः शिवाय। भालेश्वराय शिव भालेश्वराय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। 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 आइदेऊ भगवान आइदेऊ भगवान अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। आइदेऊ भगवान आइदेऊ भगवान अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। आइदेऊ भगवान आइदेऊ भगवान अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। यो पनि रामको त्यो पनि रामको सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको सारा संसार रामको म पनि रामको। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते नमः शिवाय। नमः शिवाय नमः शिवाय ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। वासुदेव भगवानको जय। हरि सुन्दर नन्द मुकुन्द सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम। वनमाली मुरलीधारी, वनमाली मुरलीधारी, गोवर्धन गिरिवरधारी, नित नित कर माखन चोरी, गोपी मनहारी, गोपी मनहारी। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे नाचो रे रास रचाओ रे, गाओ रे नाचो रे रास रचाओ रे। हरि सुन्दर नन्द मुकुन्द, हरि सुन्दर नन्द मुकुन्द, हरि नारायण हरि ओम। बोलिए श्री वृंदावन बिहारी।